Guys, welcome back to my new vlog. आज चाहिँ म हाम्रो यहाँ गाउँको थानी मन्दिर जाँदैछु। त्यहाँ चाहिँ आज पूजा छ। पूजाको लागि सब सामानहरू रेडी गरेर अब म जाँदैछु मन्दिर। ल, हाम्रो पुजारीजी चाहिँ भर्खर जाँदै हुनुहुन्छ। उहाँ पुजारीजी। अब हामी मन्दिरतिर लाग्छौँ सबै लिएर। हामी दाजुभाइ हिँड्दैछौँ कुखुरा लिएर। यहाँ अगाडि हाम्रो पुजारी बाजेहरू हिँड्दै हुनुहुन्छ अगाडि। हिजो चाहिँ यहाँ सबै बाटोहरू सफा गर्ने कार्यक्रम भएको थियो। म चाहिँ आउन भ्याइनँ हिजो, अलि सन्चो नभएर। अनि त्यही भएर यहाँ सबैजना आएर हिजो सफा गर्नुभएछ। मस्त मोला भएको छ बाटो। हाम्रो मन्दिर चाहिँ उहाँ पर छ र हाम्रो यहाँ गाउँको रखवाला यो सधैँ जहाँ गयो नि, जङ्गल गयो नि, जहाँ गयो नि पछि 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 आउँछ मान्छेको। आइज आइज। फाइनली हामी मन्दिर आइपुग्यौँ। यो मन्दिरको ठ्याक्क रुख हो। यहाँ चाहिँ नयाँ बन्दै गइरहेछ मन्दिर। यो मन्दिर चाहिँ हाम्रो यहाँ ठ्याक्क रुखको मुनि छ। ल
भेनाजुले यता आउनुहुने क्या?
ल ए ल, मन्दिर यहीँ हो। जय काली बाराही। दाइ सन्चै हुनुहुन्छ? यो माथि माथि चाहिँ यो लागेको छ, चरा लागेर बनेको रुख हो यो होइन। यति ठुलो छ, विशाल छ। अस्ति फेरि हाँगा भाँचेको छ यो चौतारा जस्तो। यो चाहिँ नयाँ ल्याएर अहिले हालेको।
हिजै ल्याएर यस्तो गरेर बन्थ्यो यो।
हिजै
ल यहाँ हाम्रो यो टाङ्ने कार्यक्रम हुँदैछ। खोइ कहाँ लाने?
है म यहाँ माथि चढ्छु ल।
ल ले म सम्हालिदिन्छु।
काँटी यो टुक्रो हुँदा नराम्रो हो कि त्यस्तो के अहिलेको त सब सामान डुप्लिकेट त हो त।
के भयो यस्तो के भयो बाबु?
ल बाबुरे
बहिनी के भयो बहिनी?
बाबु
पटुलाहरू ल्याइदिनु पर्थ्यो नि त बाबु भनेर भन्थ्यो नि।
होइन, चिन्न गाह्रो भयो।
छ्याम त भन्न
भन्ला नि फेरि।
अब हुँदा हुँदा अब पार्टीलाई पनि छ्याम त भयो।
अनि मे मे गर्छ त छ्याम त भनेर कराउला नि त्यो पनि फेरि सबै बिहोस हुन्थ्यो फेरि।
टन्नै छ त यो।
मन्दिर सरसफाइ कार्यक्रम पनि हुँदैछ।
त्यहाँ
यहाँबाट ऊ त्यो गेटमा पनि लगेर बाँध्नुपर्छ।
ओके। माथि त्यो काँटी ठोकेर रुखमा चाहिँ काँटी ठोकेर बान्ने गर्नु पर्ला, त्यसमा धेरै नगर।
यहाँ कम माटो थियो, आमा माटो त्यति चाङ्गु कस्तो कस्तो बाढी आउँदाखेरि त लान सकेन।
कस्तो हो नि त, लानु सकेन त्यत्रो 50 सालको त्यत्रो त्यत्रो ओहोर लिएर आउँदा त यो मन्दिरलाई
त्यही भने
50 सालको भयो, 59 सालकोले त यहाँ छेउछेउमा मात्र हाने कि कुरो सबै आयो, यहाँ छेउछेउ मात्र हानेर गयो।
59 सालमा त्यस्तै लान सकेन। यता छेउछेउ गऱ्यो। तोरणमा पाकिस्तानको झन्डा धरी आएको छ यार।
पाकिस्तानको झ्याप्पै कहाँ झुन्डाउने हो अब?
यो अब नझन्डा तोरणमा खै कहाँबाट आयो त यार यो? नेपालमा नि पाकिस्तानको झन्डा पुरै म्यानुफ्याक्चर हुने गरेको छ कि क्या
यो पाकिस्तानबाट होला कि यसरी आएको त यो।
हो र? यो पाकिस्तानबाट आयो नि हुनसक्छ है यो।
एउटा चाहिँ यहाँबाट ऊ त्यो रुखमा बाँध्ने क्या हो। महादेव बनाउनु पऱ्यो नि त त्यहाँ।
को छ?
महादेव पनि छ यता। त्यहाँ नबान्ने नबान्नु, उतै मात्रै बाँध्ने तल।
हो?
होइन होइन, त्यो फेरि यस्तो यसो हुँदाखेरि तन्केर चुड्छ कि।
ल ल,
यहाँ भए भुराहरूले सुमाल लैदिन्छ यहाँ सुमाल।
त्यो भुराहरूलाई गाली गर्नुपर्छ अब।
तन्केर।
माइला भन्नुभएको। ए ल
खै त ध्वजाहरू।
यहाँ ध्वजाहरू
खोइ त्यो उयो गर्नु पऱ्यो।
ल हाम्रो यहाँ बाहिर पनि पूजा हुन्छ, भित्र पनि पूजा हुन्छ। यो चाहिँ अब परापूर्वक कालदेखि चल्दै आएको चिजहरू हो होइन। यो चिजहरूलाई हामीले मान्दै आउने चिजहरू हो। ल यहाँ यस्तो यस्तो यो भुवाहरू राखेर पूजा हुन्छ। माथि मान्डाडा पूजा भइसक्यो अरे।
अरे बा,
ए
भर्खर सकेर आएको म, दाइले फोन गर्नुभएर।
ए हजुर। ल यस्तो तरिकाले पूजा हुन्छ हाम्रो।
महादेवलाई गाँजा हो यो, महादेवको गाँजा
मतलब कुछ भी
चाहिन्छ कि
हो र?
हो, पुग्छ यहीँ हरियो हो त, ल्याउनु नि त हाल्नु यसो।
ए साँच्ची नै हो? ए हो? ओ my God, ए साँच्ची नै पो रहेछ यो, मलाई थाहा छैन। ल यो चाहिँ यहाँ महादेवलाई चढाउने गाँजा पट पट।
यसलाई के भन्छ, बम्पुरे वाट अलिकति मिसाइदिनु यो।
ल हालिदियो मैले सर्ट ओर्जी हालिदियो
ल ल यो ओरिजिनल भइहाल्यो नि।
अब महादेव प्रसन्न हुने शान्त भनेर महादेव। त्यो भाइहरूलाई त्यो सबलाई लिएर आऊ त, दाउरा अलिअलि कलेक्सन गरौँ।
कमान सुकेको चाहिँ बल्छ। त्यो सुकेको छैन होला, उता उतानिर छ, पुग्छ होला। अँ त्यही लगाउँ। अब यति भयो भने त पुग्छ कि? ल यति भने पुग्ला कि है?
के दाउरा आयो ल,
बल्ने दाउरा आयो ल।
त्यो अघि त्यो चुपी थियो नि, चुपी हो, चुपीले चिर्नु
यो दाउराले त्यसले सल्काउँ पहिला।
यहाँ चाहिँ दाउरा सल्काउने एकदम प्रयास हुँदैछ।
प्लास्टिक पनि बोल्नलाई गाह्रो त साला, के भयो यस्तो उग्रवादी पनि।
चिसो
नचाहिए बेला बल्छ, त्यो चाहिए बेला बल्दैन।
चिसो। ल दाइ आइपुग्नु भयो
आइपुग्यो भाइ। अब आफ्नो खाने पूजामा यसो आउनु परिगयो नि सबैजना आफ्नो गाउँवासीहरू, होइन त।
खाने? एकदम दाइ एकदमै आउनु पऱ्यो। हो हामी चलिआएको चलनले।
अहिले चाहिँ भर्खर मैले त्यहाँ पूजाको सरदमहरू त्यहाँ हस्तान्तरण गरेको छु पुजारीज्यूलाई।
अँ अँ
उहाँहरू केही मिलाउँदै हुनुहुन्छ, अब क्रमशः उहाँहरू अब गर्दै हुनुहुन्छ पूजाको तयारी।
ल हुन्छ दाइ। ल यता देखाउनु है त।
तिम्रो नाम के हो?
जीवन दाइ आइपुग्नु भयो?
हाई भाइ यार, के छ?
एकदम ठिक छ। तपाईँलाई पूजाको बारेमा केही दुई शब्द भन्न चाहनुहुन्छ कि?
पूजाको बारेमा यो हाम्रो वार्षिक वर्षको एकचोटि हुन्छ, यो जेठमा हुनुपर्ने मलमासको कारणले अहिले चाहिँ हामीले असारमा सारेर आज 2083 साल असार 6 गतेको दिन शनिबार परेको राम्रो दिन छ। पुजारीले त्यही भन्नुहुन्छ, हाम्रो पुजारीले।
यो मेरो दुई शब्द यहीँ टुङ्गिन्छ।
हस् त, धन्यवाद। ल हाम्रो यहाँ पूजाहरू सुरु भयो, लगभग
अलि भएको छैन।
सजाउने कार्यक्रम सुरु हुँदैछ नि पुजारीजी।
पुजारीको छोरा हो, अब भविष्यको पुजारी।
पुजारीकोमा छ र अब भविष्यको पुजारी उही नै हो।
कहाँ भविष्य पुजारी म होइन हौ, यतापट्टि हो।
को त?
ए हाम्रो ठुल्बा।
ए
बाउ पछिको कहाँ
उहाँ पछिको त होइन त?
अर्को अब हात उठाएर होइन, हात उठाएर छ्याम प्रोस भनेर भन्नु। हात उठाएर छ्याम प्रोस भनेर हात उठाएर।
मान्छेहरू बिस्तारै जम्मा हुने क्रम बढ्दैछ। यो चाहिँ हाम्रो वर्षमा एकचोटि यहाँ लाग्ने मेला जस्तै पूजा, मेला मेला होइन पूजा हो एउटा, थानी मन्दिरको पूजा। कति मजाको छ रुख, श्री काली बाराही। उहाँ रेडी भएर आइसक्नु भएको छ। अब हाम्रो पूजा स्टार्ट हुने बेला हुन लाग्यो।
पस्ने बुवा यो एकताल सफा गरौँ भनेर।
अहिले फेरि प्लाचाक हुन्छ, फेरि अहिले फेरि हिलो हुन्छ है।
सब हिलै हुन्छ, ठिकै हुन्छ होला।
आउने गरिस्यो?
अघि सफा गरिसक्यो, अघि पानी हालेर सबै सफा गरे हो।
आउँछ? पानी आइसक्यो, पानी आइसक्यो।
ल अर्को नि जग्गा आइहाल्यो। ल गर्ने भने एक लट हालिदिइहालौँ। के छ विकासजी?
के हुन्छ त? हजुर,
अहिले यो 37 दिनको दिनमा पूजा गर्नु पर्दाखेरि हजुरको शरणमा छौँ, हजुरको शरणमा परेका छौँ। हामीलाई चाहिँ नि जनसमुदाय सबैलाई, गाउँले सबैलाई, म सहित सबैलाई क्षमा गरिदिनु होला है।
अनि नाग नागिनीहरू हो।
हजुर, यहाँ चाहिँ नाग नागिनी होइन, यहाँ महादेव।
नाग नागिनी यहाँ महादेव
महादेवले चाहिँ
सुर्प तान्ने।
के अरे सुल्फा तान्ने
सुल्पा तान्ने भइहाल्यो। यहाँ महादेवको सुल्पा पनि छ। यहाँ महादेवको सुल्पा बनाएर टक्क महादेवलाई चढाइसकेका छन्।
अनि उतापट्टि चाहिँ तपाईँको
अब उतापट्टि
राकस भन्छ,
राकस, ए राकस उतापट्टि हो।
राकस।
यहाँ चाहिँ भाले पूजा गर्ने राकस,
हजुर, ए ल यहाँ चाहिँ राकसको पूजा हुन्छ,
भाले भाले।
भाले पूजा हुन्छ नि। भित्र देवीलाई चाहिँ पोथी मात्रै चढ्छ।
हजुर हजुर। भित्र देवीलाई चाहिँ पाथी र कुखुराको पोथी मात्रै, त्यति मात्रै छ।
ल यहाँ चाहिँ कुखुराको पोथी र पाठी मात्रै चढ्छ।
रागस मे हापुले परमेश्वरी आफूलाई परमेश्वरी वर्ष दिनको भाग हो, आफूलाई परमेश्वरी वर्ष दिनको भाग नियम पूजा हो, नियम पूजा हो। आफ्नो क्षमा गरिदिनु परमेश्वरी। आफूलाई वर्ष दिनको भाग हो, आफूलाई वर्ष दिनको भाग नियम पूजा हो, आफूलाई नियम पूजाको हो, नियम पूजा हो। बाघ बालाको मुख बाँधिदिनु परमेश्वरी, भिरबालामा कान थापिदिनु परमेश्वरी, भिरबालामा कान थापिदिनु परमेश्वरी, नियम पूजा हो, नियम पूजाको हो, आफूलाई बाघ बालाको मुख बाँधिदिनु, भिरबालामा कान थापिदिनु परमेश्वरी, भिरबालामा कान थापिदिनु। आलो बालोको सिस्टम बालोको
यहाँ चाहिँ महादेवको पूजा हुँदैछ।
कानबाट सिद्ध बाबा लट्ठाधारी, सिद्ध बाबा लट्ठाधारी आफ्नो शानबान हातले हो परमेश्वरी, म केही नजाने पशुरानी हो। आफूलाई वर्ष दिनको भाग आफूलाई परमेश्वर वर्ष दिनको भागको गाँजोसहित चढाएको छ परमेश्वरी आफ्नो सानबान हातले है परमेश्वर। म के नजाने पशु प्राणी हो। यो वर्ष दिनको भाग काली गाईको चोकधुप लगाएँ परमेश्वरी आफूलाई।
म उता सार्दिन्छु, तपाईँ उता फर्किनु।
चार दिशाको सानबान जो छ परमेश्वरी आफूलाई परमेश्वरी हटाइदिनु परमेश्वरी, हटाइदिनु परमेश्वरी। तिमी परमेश्वरी तिमी जलनाग थलनाग अगलनाग सकलनाग गडुलनाग रिगिनाग वज्रनाग भन्छ, वज्रनाग हो भन्छ परमेश्वरी आफ्नो रिगिनाग वज्रनाग भन्छ, आफ्नो कालीनाग भन्छ, सेती नाग भन्छ, नाग नागिनी हातले परमेश्वरी तिम्रो ऐरी नाग बैरी नाग भन्छ, ऐरी नाग बैरी नाग अग्नि नाग ज्वालो नाग सेती नाग आफ्नो हातले है परमेश्वरी। म के नजाने पशु प्राणी हो। अब वर्ष दिनको भाग हो, अब नियम पूजाको भाग काली गाईको चोकधुप लगाउँछु परमेश्वरी आफ्नो सानबान हातले परमेश्वरी।
उठ उठ शान्त उठ उठ मतलब छैन उसलाई। अब यहाँको चाहिँ पुरानो चलन अनुसार चाहिँ यहाँ भोग दिने चलनहरू छ। यहाँ चाहिँ भाले मात्रै, अनि यहाँ देवीलाई चाहिँ पोथी र पाटी हुन्छ। यहाँ चाहिँ भाले भोग दिने चलन छ। ल
यो पोथी।
अरू केही भन्नु छ त इङ्ग्लिसमा?
इङ्ग्लिसमा इङ्ग्लिसमा नभनौँ यार।
इङ्ग्लिसमा दिनु न।
हाम्रो कुरा चाहिँ गर्न नपाउने, हाम्रो कुरा चाहिँ गर्न नपाउने।
पाइने
अनि नजान्नेले त कहाँ?
होइन, नेपालीमा पनि पाइयो भन्नु न।
Sea chicken,
sea chicken,
black chicken भन्न,
सी चिकन बुझ्नुभयो नि, ही होइन कि सी चिकन क्या।
आई बात समझ में,
आई बात समझ में कहाँ? कसले कालिज बोकेर ल्याएर? ए हिप्नोटाइज हुने छोडिदियो त अब।
हो रहेछ
हिप्नोटाइज हुन्छ कि कुखुराहरू यसो गरेर। अन्त कुखुरा यसरी पर्साउनुपर्छ। कुखुरा पर्सिसकेपछि
देउता प्रसन्न भयो तिम्रो कुखुरा देखेर।
देउता एकदम प्रसन्न भयो। र हाम्रो यहाँ वर्षे साल चाहिँ
गर्न नजानेको त्यो निकाल्न जाने
यसरी कुखुराको यो कलेजो निकालेर चाहिँ प्रसादको लागि यसरी पोलेर तयार गरिन्छ। यो सबै यहाँ चढाउन ल्याएको कुखुराहरूको चाहिँ कलेजो निकालेर यसरी चाहिँ पोलेर यहाँ यसरी रेडी गरेपछि सबैलाई प्रसाद बाँडिन्छ।
कलेजो भाले कलेजो त उठ्याउ।
यहाँ टिका लाउने कार्यक्रम हुँदैछ। म पनि अब लाउँदैछु। सबैजना यहाँ टिका लाउनलाई लाइनमा खडे है। यसलाई भगवान्को प्रसाद पनि हालियो घर लानलाई। ओ ल केरा पनि आयो। कति ठुलेडी मलाई पनि लगाइदिनु।
आफूले आँट्नु भएको काम सफल होस्, राम्रो होस्, राम्रो गरिदियोस्। काली बाराही देवीले तपाईँलाई रक्षा गरून्। तपाईँले यो कामको लागि भनेर चाल्नु भएको पाइला, तपाईँको पाइला जति जता पाइला चाल्नु भएको छ त्यो पाइलामा तपाईँलाई काली बाराही देवीले सफल गरून्, रक्षा गरून्।
आउनु लाइनमा। ल अब लगभग यहाँ सक्यो पूजा हाम्रो। अब प्रसाद लिएर सबैजना घरतिर लाग्यो होइन त?
अब एउटा लास्ट पाठी बाँकी छ।
त्यो चाहिँ अब
पाठी चाहिँ अब यहाँ रातभरि पानी परेकोले होइन, दाउरा सबै भिजेको कारणले अलिकति आगो नबल्ने कारणले अब घर ल्याएर बनाउने, त्यहीँबाट बाँडफाँड गर्ने सबैलाई प्रसाद घर पुगेपछि।
ओके छ त दाइ। ल अब हाम्रो पूजा सकिएको घोषणा गर्दछौँ। जय कालीबाराही,
जय
कालीबाराही जय।